नेकपा एमालेका सचिव महेश बस्नेतले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था संवेदनशील रहेको समयमा नेतृत्व परिवर्तनको बहस उठाइनु गैर जिम्मेवार भएको बताएका छन्। उनले यस्तो बहसलाई आपराधिक मानसिकताको संज्ञा दिँदै पार्टीभित्र अध्यक्ष विरुद्ध चलाइएको चर्चा गलत ढंगले प्रचार गरिएको आरोप समेत लगाए। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै बस्नेतले सचिवालय बैठकमा आफूले राखेका 24 बुँदे प्रस्ताव मध्ये केही विषयलाई तोडमोड गरेर प्रस्तुत गरिएको दावी गरेका हुन्। उनले अध्यक्ष ओलीलाई पक्राउ गरिएको घटनादेखि उपचारसम्मको प्रसंग उल्लेख गर्दै अदालतबाट रिहा भएपछि पनि स्वास्थ्य जटिलताका कारण दुईवटा शल्यक्रिया गर्नु परेको बताएका छन्। बस्नेतका अनुसार अपरेसनपछि निमोनिया र इन्फेक्सनका कारण ओलीको स्वास्थ्य अझै संवेदनशील अवस्थामा रहेको छ। यस्तो परिस्थितिमा पार्टीले नेतृत्वको रक्षा गर्दै प्रतिरोधी आन्दोलनमा केन्द्रित हुनुपर्ने बेला अध्यक्ष फेर्न बहस उठाउनु गलत भएको उनको भनाइ छ। त्यसैगरी कार्यवाहक अध्यक्ष रामबहादुर थापाले संसदमा दिएको अभिव्यक्तिलाई पार्टीले पछि सच्याउने निर्णय गरेको प्रति पनि बस्नेतले असन्तुष्टि जनाएका छन्। उनले साम्राज्यवादी शक्ति अल्गोरिदम मार्फत युवाको परिचालन तथा राज्य संयन्त्रको दुरुपयोग मार्फत निर्वाचन प्रभावित गरिएको भन्ने बादलको अभिव्यक्ति सच्याउने निर्णय पार्टीको कमजोरी भएको टिप्पणी गरेका छन्।